नमस्कार, हाम्रो आयुर्वेदको अर्को भिडियोमा तपाईलाई स्वागत छ। सदाझैँ आज पनि हामी भिडियोमा एउटा खाद्य वस्तुको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। आजको भिडियोमा हामीले साधारणतया तरकारीको रूपमा प्रयोग गर्दै आएको भान्टाको विषयमा कुराकानी गर्नेछौँ। यो एउटा तरकारी मात्र नभएर धेरै औषधीय गुणहरूले भरिपूर्ण रहेको छ। हामी भिडियोमा यसको प्रयोग, यसमा रहेका औषधीय गुणहरू, यसलाई कुन कुन समस्यामा कसरी प्रयोग गर्न सकिन्छ र यसको प्रयोगमा अपनाउनु पर्ने सावधानीहरू के के हुन् भन्ने विषयमा विस्तृतमा कुराकानी गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। भान्टालाई अंग्रेजीमा एग प्लान्ट वा ब्रिन्जल भनिन्छ। यसको वैज्ञानिक नाम सोलानुम मेलङ्गेना हो। यो सोलानासिय परिवारमा पर्दछ। भान्टा आकार र बनावटको हिसाबले विविध खालका हुन्छन्। यिनीहरू साना, ठुला, गोलो, लाम्चो, चेप्टो, बैजनी, गाढा बैजनी, हल्का हरियो आदि। हामीले भान्टालाई साधारण तरिकाले हाम्रो भान्सामा तरकारीको रूपमा प्रयोग गरिँदै आएको छ। यसका विभिन्न प्रयोगहरू रहेका छन्। भिडियोमा भान्टाको सामान्य प्रयोग कसरी हुन्छ भन्ने विषयमा सुरुमा कुरा गरौँ। भान्टालाई हामीले तरकारीको रूपमा प्रयोग गर्दै आएका छौँ। यसलाई आलुसँग मिसाएर पनि प्रयोग गर्न सकिन्छ भने विभिन्न अन्य तरकारीसँग पनि मिसाएर प्रयोग गर्न सकिन्छ। त्यस्तै मसला मोलेर तेलमा भुटेको भान्टा, भान्टाको भित्र मसलाहरू भरेर विभिन्न खालका अचार तथा परिकार बनाएर खाने गरिन्छ भने भान्टालाई भर्ताको रूपमा पनि खाइन्छ, जसलाई पोलेर बनाउने गरिन्छ। हाम्रो लागि भान्टा सामान्य तरकारी हो, किनकि हामीले भान्टा सेवन गर्दै आएका छौँ। तर पनि हामीलाई यसका धेरै औषधीय गुणहरूको बारेमा विस्तृतमा जानकारी नभएको हुन सक्छ। त्यसकारण भिडियोमा भान्टाका औषधीय गुणहरूको बारेमा कुरा गरौँ। भान्टामा फाइबर पाइने हुनाले यसले पाचन प्रणाली सुदृढ बनाउँछ। त्यस्तै यसमा पाइने भिटामिन सीले रोग प्रतिरोधात्मक शक्ति बढाउने काम गर्छ। भिटामिन केले रक्तस्राव रोक्न मद्दत गर्दछ। त्यस्तै पोटासियमले मुटुको स्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै नासुनिन नामक शक्तिशाली एन्टिअक्सिडेन्टले मस्तिष्कको रक्षा गर्ने काम गर्छ। त्यस्तै भान्टामा लो क्यालोरी हुने भएकाले तौल नियन्त्रणमा समेत महत्त्वपूर्ण हुन्छ। उचित मात्रामा भान्टाको सेवन गर्दा धेरै फाइदाहरू मिल्छन्। यसले रक्तचाप सन्तुलनमा मद्दत गर्छ। त्यस्तै कोलेस्ट्रोल नियन्त्रणमा समेत मद्दत गर्छ। यसले कलेजो अर्थात् लिभरलाई स्वस्थ राख्न मद्दत गर्छ। त्यस्तै यसमा क्यान्सर प्रतिरोधी क्षमता समेत रहेको हुन्छ भने मस्तिष्कको नसालाई सुरक्षा प्रदान गर्ने र छालाको चमक बढाउने काम समेत गर्छ। यति धेरै औषधीय गुणहरू भएको भान्टालाई कुन कुन समस्यामा कसरी औषधीय प्रयोग गर्न सकिन्छ भन्ने विषयमा अगाडि कुरा गरौँ। भान्टालाई रक्तचाप नियन्त्रणमा विशेष रूपले प्रयोग गर्न सकिन्छ। यसमा पाइने पोटासियमले रगतमा सोडियमको मात्रा सन्तुलनमा राखेर रक्तचाप नियन्त्रणमा मद्दत गर्दछ। त्यस्तै यसको सेवनले पाचन सुधारमा समेत मद्दत मिल्छ। भान्टामा प्रशस्त मात्रामा फाइबर हुने भएकाले कब्जियत र अपच जस्ता समस्यालाई सुधार गर्छ। यसको भर्ता वा हल्का भुटेको परिकार पाचन समस्या सुधारका लागि फाइदाजनक हुन्छ। त्यस्तै भान्टा क्यान्सर प्रतिरोधी समेत रहेको छ। यसमा रहेको एन्टिअक्सिडेन्टले फ्री रेडिकल्सलाई नष्ट गरेर क्यान्सर प्रतिरोध गर्ने क्षमता दिन्छ। भान्टाको सेवन मस्तिष्क स्वास्थ्यमा समेत लाभदायी छ। नासुनिन नामक तत्त्वले मस्तिष्कको कोशिकालाई अक्सिडेटिभ ड्यामेजबाट बचाउँछ, जसले स्मरण शक्ति मजबुत बनाउँछ। त्यस्तै हृदय अर्थात् मुटुको रोग निवारणका लागि पनि भान्टाको सेवन निकै उपयोगी छ। भान्टाको नियमित सेवनले कोलेस्ट्रोल कम गरी मुटुलाई स्वस्थ बनाउँछ। त्यस्तै भान्टामा रहेको फाइबर, पोटासियम र एन्टिअक्सिडेन्टले समग्र कार्डियोभास्कुलर स्वास्थ्यलाई टेवा दिन्छ। त्यस्तै भान्टाको सेवनले भित्रबाट छालालाई पोषण पुर्याउँछ। यसको हल्का रस छालामा लगाउनाले छालाको चमक बढ्छ। हामीले तरकारीको रूपमा सेवन गर्दै आएको भान्टा यसका धेरै औषधीय गुणहरू रहेका छन्। यति धेरै औषधीय फाइदाहरू भए पनि यसको प्रयोगमा हामीले विशेष सावधानीहरू अपनाउनु पर्छ। यदि सावधानीका साथ उचित मात्रामा भान्टाको सेवन गरियो भने यसले पक्कै पनि हाम्रो स्वास्थ्यमा धेरै हिसाबले फाइदा पुर्याउँछ। तर अत्याधिक र जथाभावी रूपमा सेवन गर्दा यसले उल्टै स्वास्थ्य समस्या निम्त्याउन सक्छ। त्यसकारण अगाडि कुरा गरौँ भान्टाको सेवन गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा। भान्टा अत्याधिक सेवन गर्नु हुँदैन। हुन त कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवन वा प्रयोग उपयोगी हुँदैन। स्वास्थ्यका लागि फाइदा भन्दा यसले नोक्सान पुर्याउँछ। हामीले हरेक भिडियोहरूमा भन्दै आइरहेका छौँ। त्यसैले भान्टाको पनि अत्याधिक सेवन गरियो भने पाचनमा गडबडी आउन सक्छ। त्यस्तै केही मानिसहरूलाई विभिन्न प्रकारका खाद्य वस्तुबाट एलर्जी हुन सक्छ। यदि तपाईलाई भान्टाबाट एलर्जी हुन्छ भने कृपया तपाईले भान्टाको सेवन गर्नु हुँदैन। गर्भवती महिलाले भान्टाको सेवन गर्दा विशेष ध्यान पुर्याउनु पर्छ, किनकि भान्टामा न्यून मात्रामा सोलानिन नामक तत्त्व हुन्छ।
अत्याधिक मात्रामा भान्टाको सेवन गर्दा उक्त तत्त्वले समस्या उत्पन्न गर्न सक्छ। त्यसैले सन्तुलित मात्रामा मात्र सेवन गर्नुपर्छ वा विशेष रूपमा सेवन गर्नुपर्ने भयो भने चिकित्सकसँग परामर्श गरेर मात्र सेवन गर्नुपर्छ। भान्टाले कुनै कुनै अवस्थामा ग्यास बढाउन सक्ने भएकाले ग्यास्ट्रिक र एसिडिटी भएका व्यक्तिहरूले कम मात्रामा सेवन गर्नुपर्छ। त्यस्तै विभिन्न प्रकारका औषधि सेवन गरिरहेका दीर्घरोगी तथा विशेष स्वास्थ्य समस्या भएका व्यक्तिहरूले भान्टाको विशेष प्रयोग गर्नु परेमा आफ्नो चिकित्सकसँग विशेष सल्लाह लिएर मात्र प्रयोग गर्नुपर्छ। साथै हामीले कुनै पनि खाद्य वस्तुको विशेष रूपमा सेवन वा प्रयोग गर्नुपर्ने भएमा आफ्नो स्वास्थ्य अवस्था अनुसार वा चिकित्सकसँग सल्लाह गरेर प्रयोग गर्नुपर्छ, किनकि हरेक व्यक्तिको स्वास्थ्य फरक फरक हुन्छ। आजको भिडियोमा हामीले भान्टाको बारेमा समग्र कुराकानी गरेका छौँ। यदि तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने यसलाई लाइक गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियो तपाईका साथीभाइ र आफन्तमाझ पनि सेयर गर्नुहोस् ताकि उहाँहरूलाई पनि भान्टाको बारेमा समग्र जानकारी मिलोस्। अर्को भिडियोमा फेरि कुनै यस्तै खाद्यवस्तुको विषयमा विस्तृत जानकारी लिएर उपस्थित हुनेछौँ। स्वस्थ रहनुहोस्। नमस्कार।